श्रीनिवासलाई हामीले चिन्नु पर्यो भने राजावादी भन्ने, राजा सहितको हिन्दू राष्ट्रवादी भन्ने वा नेपाल चाहिँ सनातन हिन्दू राष्ट्र मात्र भनेर मुद्दा उठाउने धार्मिक व्यक्तित्व भनेर चिन्ने वा राजा सहितको भनेर कसरी चिन्ने श्रीनिवासलाई?
सुन्नुहोस्, यो राजनीतिक विषय एउटा गुरुले मात्रै बोलेर लागू हुने कुरो होइन, यो जनताको कुरा हो। तर जनताले चाह्यो भने जे पनि हुन सक्छ। र म एउटै कुरा तपाईँलाई कन्क्लुजन बताउँछु, हिन्दू गणतन्त्र आयो भने देशमा, हिन्दू गणतन्त्रमा कुनै पनि मुस्लिम क्रिस्चियन राष्ट्र प्रमुख राष्ट्रियाध्यक्ष भएर चाहिँ उसले पशुपतिनाथ सहकार्न सक्छ कि सक्दैन, मुक्तिनाथ सहकार्न सक्छ कि सक्दैन, जानकी परम्बा सहकार्न सक्छ कि सक्दैन, लुम्बिनीलाई सहकार्न सक्छ कि सक्दैन। मेरो मतलब यति हो कि हिन्दू धर्ममा हिन्दू धर्मको सम्राट राजा रहन्छन्, त्यो कुरा सत्य हो। तर राजालाई कुन तरिकामा राख्ने, कुन स्थानमा राख्ने, राजालाई पनि धर्ममा अनुशासित भएर कसरी रहन लाउने, त्यो एउटा पद्धति बन्नुपर्छ।
के लाग्छ अहिले राजाले त्यो पद्धति अङ्गीकार गर्न शक्ति बक्सेको छ? तपाईँ के भन्नुहुन्छ?
त्यो समयले गराउँदै जान्छ। त्यो मलाई लाग्छ अब राजालाई राज्य चाहिएको छ कि छैन, सिंहासन चाहिएको छ कि छैन, राजा हुन उहाँलाई मन छ कि छैन, त्यो म जान्दै जान्दिनँ।
के लाग्छ?
मलाई अहिलेसम्म म क्लियर छुइनँ कि उहाँलाई नै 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 सुन्नु न, भेटघाट भनेको त्यो त सबैको हुन्छ क्या, जोसँग नि हुन्छ, म जोसँग पनि भेट्छु, दर्शन भेट जोसँग नि हुन्छ।
होइन, यहाँले राजालाई भेट्नु भएको छ नि त।
तर राजाले आफैले म राजा हुन्छु, मलाई राजा बनाऊ भनेर मलाई आजसम्म भन्दा पनि भनेनन्। र अब राजालाई राजा हुनु आवश्यकता होइन कि, अब जनतालाई चाहिँ राजा आवश्यकता भएको छ यार यो देशमा। त्यो परिस्थिति आइसक्यो भने यत्रो राजाहरू जम्मा भएर चाहिँ नि देश खोक्रो बनाइदिए त, कुनै एउटै राजा ठिक भनेर जनताले बुझिरहेका छन् भने राजालाई राज्य चाहिएको छैन, यहाँ जनतालाई राजा चाहिसकेको छ कि, त्यो परिस्थिति हो।
होइन, यहाँको आश्रम चक्रघट्टी पनि पुग्नु भएको छ क्यारे होइन महाराज राज?
होइन, एकचोटि सुनसरीमा रामधुनीमा उहाँ सवारी हुँदाखेरि त्यो बरा क्षेत्र दर्शन गर्न जाने क्रममा बाटैमा आश्रम पर्दा उहाँ यसो आएर दर्शन गरिबक्से हो। त्यसमा अब जहाँ पनि जानुहुन्छ उहाँ धार्मिक सार्वजनिक मान्छे।
होइन, आज जहाँ बसी यहाँको आवास, आज जहाँ आश्रम छ, आज काठमाडौँको ब्याङ्केटेश्वर मन्दिर होइन, यो पवित्र भूमि, यो पवित्र मन्दिरमा पनि युवराज पारसको पनि यहाँसँगको रातिको भेट थियो नि है।
अनि तपाईँहरूले यो कुराहरूलाई कोट्याएर भन्नु खोजेको के मैले कुरै बुझिनँ। यहाँ त केपी ओलीसँग नि भेट्छु म, उसँग नि भेट्छु म, जोसँग नि भेट्छु, युवराज पनि आउनुहुन्छ भेट्छु, सबैसँग भेट्छु। उहाँहरूसँग भेटेर के बिग्रिने हो क्या मैले भन्नु खोजेको? के राजपरिवार, सुन्नु सुन्नु, राजपरिवार के नेपालको नागरिक होइन?
के कुरा भयो पुस्तक अलिक खोलौ न अलिकति कुरा। एकदमै एकदमै नागरिक होइसिन्छ।
नै, राजपरिवारलाई नेपाली जनताले कतिपयले यो गुरु राजावादी यस्तो यस्तो, अरे बाबा राजाको गल्ती चाहिँ के त? राजाको गल्ती देखाउनु मलाई एउटा। राजाले 19 दिनको आन्दोलन हुँदा मुसुक्क हाँसेर ल तिमीहरूको नासो तिमीहरूलाई भनेर सुम्पेर गए है। राजालाई दोषी देख्नु, राजालाई गाली गर्नु, राजालाई नराम्रो भन्नु कारण के? त्यो 58 सालमा चाहिँ नि यिनले दरबार हत्याकाण्डमा यिनलाई चाहिँ नि आरोप लगाए, दाईलाई यसो गरे भनेर जनतामा त्यो भ्रम छ अरे होइन। यदि त्यो प्रमाण हुन्थ्यो भनेदेखि यी नेताहरूले उहिले राजालाई जेल हालिसक्थे। ल त त्यो दरबार हत्याकाण्डको कुरा निकाल त, यहाँ बाहिर विदेशी यस्तो ठुलो शक्ति छ, भोलि त्यो खोज तलास तिमीहरू गर्नु, तिमीहरूलाई पनि मार्छ, तिनीहरू बोल्न सक्दैनन्। अनि जनतामा एउटा हाउबुझी के लगाइदिए, ए 58 सालको दरबार हत्याकाण्डमा दाईलाई यसो गरे भन्ने आरोप जस्तो लगाइदिएर यस्तो घुम्रामा पारिदिएर नेपाली जनतालाई, अनि सधैँ राजाको चाहिँ राजाको मतलब जनताको मेन्टेलिटीमा राजालाई खराब जस्तो बनाएर यिनीहरूले आएर यो देशलाई शोषण गर्ने काम गरे। यदि दरबार हत्याकाण्डमा राजाको कुनै पनि तलमाथि गल्ती छ भनेदेखि तिमीहरूको दम छ, हाल जेलमा, देखाऊ, प्रमाण देखाऊ, होइन भने तिमीहरूले त्यो काण्ड खोल्यो भने तिमीहरूलाई पनि त्यो विदेशी शक्ति जसले दरबार सिद्ध्यायो हिजो त्यसले मार्छ। छ हिम्मत तिमीहरूको? राजालाई दोष लाएर, राजालाई आरोप लाएर,
त्यो त राजा पनि त शासनमा होइबक्सिँदाखेरि त गर्नु पर्थ्यो नि त, किन आफ्नो अनुसन्धान किन नगरे?
अनि के राजालाई चाहिँ दबाब छैन? राजालाई चाहिँ अर्काको चाहिँ नि त्यो शक्तिले चाहिँ नि भोलि मलाई पनि सिद्ध्याउँछ भन्ने उनलाई पनि त बाध्यता छ।
ए ए
ज्यानै चाहिँ नि जोखिम भएर भोलि चाहिँ नि सबै परिवारै फेरि आफ्नो पनि सिद्ध्याउने, उहाँलाई त त्यो कतिपय कुरा राजाले बोल्न चाहेर जनतालाई बुझाउन चाहेर पनि त्यो पाउनु भएको छैन क्या।
ए चुपचाप बस्नुपर्ने।
तर जुन दिन राजा ज्ञानेन्द्र निर्दोष एउटा चाहिँ नि राजा, प्रजाप्रिय राजा, यिनले यति सरल तरिकाले राज्य छोडेर जनतालाई बुझाए, यस्तो राजा यिनको कुनै पनि कसुर रहन्छ भन्ने जुन दिन प्रष्ट नेपाली जनताले पाउँछन् नि, बुझ्छन् नि, त्यो समय पनि आउँछ। हेर्नु, सत्यको एक दिन त्यो समय आउँदाखेरि नेपाली जनताले पस्ताउनु र रुनु बाहेक अरू केही पनि हुँदैन। विकल्प मान्छेले यहाँ बाहिरको पर्दा र भित्रको पर्दा फरक हुन्छ।
भनेपछि राजावादीको यति कुरा गरिरहँदा तपाईँ यतिखेर राजावादीहरू भन्दा पनि अझै राजावादी नभनौँ, सबै वादी होला नि होइन, वादसँग विश्वास नगरौँ।
मलाई सुन्नुहोस्, म कसैको वादी नभन्नुहोस् मलाई, म सत्य कुरा र यो राष्ट्रमा यो माटोलाई सुहाउने जायज कुरा म गर्छु। मलाई यो वादी कसैको नबनाउनुहोस्। हामी त राजालाई पनि परिआयो भने आशीर्वाद दिने गुरुहरू हौँ। हामी वादी यो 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 माओवादी, यो वादी, त्यो वादी, यो वादी नभन्नुहोस् मलाई।
तपाईँको आश्रम चक्रघट्टी, चक्रघट्टी भन्ने बित्तिकै सुनसरी, सुनसरीको नजिकै झापाबाट एकजना व्यक्तिले नेपाललाई पुनः राजा स्थापना गर्छु भनेर दौडिरहेछन्, मङ्सिर 7 देखि काठमाडौँको माइती घर तताउँदैछन्। कतै तपाईँ आउनुहुन्छ मङ्सिर 7मा?
मङ्सिर 7 मा मेरो 4 गतेदेखि सुनसरीमा एउटा महायज्ञ छ, धार्मिक जागरणकै महायज्ञ, म त्यसमा व्यस्त हुन्छु। उहाँहरूले गरेको राम्रो काममा मेरो साथ समर्थन छ। अब उहाँहरू हिजो एउटा कम्युनिस्ट धाराबाट आउनुभएको व्यक्तिहरूले पनि त्यसरी खुलेर बुझेर थाहा पाएर अब सत्य त यो पो रहेछ भनेर यसरी खुलेर आउनु हाम्रो लागि गर्व कुरा हो। र उहाँहरू मात्रै होइन, अब त्यस्ता कम्युनिस्टहरू भन्नुपर्दा प्रचण्डजीदेखि केपी ओलीदेखि यस्ता यस्ता व्यक्तिहरूले पनि अब होइन विगतमा केही राजनीति गर्दै जाँदा गल्ती भएर रहेछ भन्ने महसुस गरेर भोलि एकै ठाउँमा बस्ने समय पनि आउन सक्छ। के भन्न
एकजना गुरु हुनुहुन्थ्यो, नेपालका चर्चित सन्त पनि हुनुहुन्छ उहाँ होइन, उहाँले वन मुद्दालाई ओझेल पार्नलाई धार्मिक मुद्दा उठाइदिनु भयो विगतमा, अनि एकाध दिनपछि त्यो मुद्दा सेलायो, त्यो पनि हरायो होइन। कतै अहिले पूर्वबाट उदाएर आएको शक्ति मङ्सिर 7 भनिरहँदा आफ्नो दुनो सोझिएको दिन यी अहिले उठाएका मुद्दाबाट पछाडि हट्छन् जस्तो लाग्छ या यो मुद्दा बोकेका बोके के लाग्छ? एउटा सन्तको मनले के भन्छ?
सुन्नुहोस्, यो कुनै पार्टी दल व्यक्तिले आह्वान गरेको कार्यक्रममा तपाईँको त्यो हुनसक्छ, तर हामी धर्मगुरुहरूले सङ्कल्प गरेर डटेर हामी लागिसकेपछि त्यो होइन, त्यो
मैले हजुरलाई भनिनँ, हजुरको त सम्मान गरेँ, उन के हुन्छ होला
नै त्यो भयो भनेदेखि हाम्रो एउटा हिन्दू शक्ति, एउटा भनौँ धार्मिक शक्ति, एउटा युवाहरूको एउटा हाम्रो सञ्जाल तयार भएको छ। यदि भोलि आन्दोलनमा धार्मिक परिवेशमा यदि कसैबाट तुयाउने प्रयास, यदि कसैबाट तलमाथि आन्दोलनलाई भत्काउने बिगार्ने प्रयास भएछ भने हाम्रा धार्मिक युवाहरूले चाहिँ उहाँहरूलाई सम्झाउने बुझाउने सबै तरिकाबाट उहाँहरूलाई कन्भिन्स गरेर ठाउँमा ल्याउने काम गर्नु।
भनेपछि मैले अलिक प्रश्न बुझिनँ, दर्शकले अलिक बुझ्ने भाषामा भनिदिनुहोस् न। एउटा सन्तबाट आशा के भने
तपाईँको प्रश्न क्लियर गर्नुहोस् न, तपाईँले भन्नु खोजेको के?
मैले प्रश्न यहाँलाई भन्न खोजिरहेको छु, पूर्वबाट कुरा आएको छ, फलानु ब्याङ्कको लोनको कुरा छ, यति लाख रुपियाँसम्म मिना हुन्छ, यस्तो हुन्छ, अनि यो आन्दोलनको एउटा पुरा मोर्चा उचाइमा पुग्छ भनेर आउनुभएको छ भने त्यो आन्दोलनले चाहिँ राज संस्था पुनर्स्थापना भन्दा भोलि सम्झौता भयो यति लाख रुपियाँसम्म ब्याङ्कले यति वर्षको म्याद थपिदिने अथवा यति लाख रुपियाँसम्म मिना हुने भनेर सरकार
सुन्नु न, भोलि आन्दोलन चर्केला देशभरि, अनि ल ब्याङ्कको मिना, यो मिना, ऋण मिना, सबै मिना सहमति होला रे, अनि अब हिन्दू राष्ट्र र अनि यो राज संस्थाको मुद्दा चाहिँ चटक्क छोडेर सहमति गरेर आन्दोलन तुएला रे भन्न खोज्नुभएको होइन?
हो, अनि के होला त्यो?
त्यसो भयो भने हामी धर्मगुरुहरूले बाँकी राख्दैनौँ ती अभियन्ताहरूलाई, याद गर्नुहोस्, छोड्दिनँ म, जोसुकै होस्, म कसैलाई छोड्नेवाला छैन।
छोड्नुहुन्न
हजारौँ युवाहरू लिएर गएर त्यहीँ भौतिक रूपमा चाहिँ हामी ठिक पार्छौँ, छोड्दैनौँ। किन गद्दार गर्ने, गद्दार गर्ने, धर्मगुरुहरूमाथि गद्दार गर्ने, यत्रो हजारौँ आस्था बोकेका हिन्दूहरूमाथि गद्दार कसैले गर्छ?
भनेपछि श्रीनिवासको घोषणा हो यो।
धर्म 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 भनेर आन्दोलन गराएर आफ्नो एजेन्डा र आफ्नो चाहिँ स्वार्थ, निजी स्वार्थ पुरा गरेर चाहिँ अनि आन्दोलन तुयाउँछ यदि भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई भोलि हाम्रा धार्मिक योद्धाहरूले भन्छन्, त्यत्तिकै हामी त्यो हेरेर चाहिँ बस्दैनौँ। या
भनेपछि आन्दोलनलाई धोका भयो भने छोड्नुहुन्न,
आन्दोलनलाई अब धोका हुनु हुँदैन। अब हाम्रो धार्मिक सङ्घर्षमा दलले हाम्रो धार्मिक भित्रै बसेर चाहिँ धोका दिन्छ, त्यो धोका दिनेलाई हामी पनि फेरि त्यही अनुसारले कारवाही गर्छौँ। अब सुन्नुहोस् न, कति सहने यार, कति सहने ज्यादती, मजाक हो। देशमा चाहिँ नि अन्याय भएर चाहिँ नि अनसनमा न्याय नपाएर मान्छे मर्दाखेरि चाहिँ न्याय नपाएर रोएर बसेका छन्, न्याय छैन। ठाउँ ठाउँमा धर्म संस्कृतिमाथि हमला, बेथितिको राजनीति। हिजो के गरेको थियो, युएनको सचिव आउँदाखेरि, युएनको सचिव आएको होइन, मगाइएको, यो सरकार टिकाउन दुनियाँ गर्न रणनीति मगाएर युएनको सचिवलाई आर्मीलाई किन बाहिर निकाले हिजो, सेनालाई किन बाहिर निकाले, चाकडी किन गर्नु पर्यो, सेना बाहिर निकाल्ने हो, सेनालाई पुलिस बनाउन खोज्या, के गर्न खोज्या, मन लाग्दै गर्ने।
चाकरी गरे।
सेना चुप लगाएर यसरी चाहिँ नि पुलिस बन्न खोज्ने, अब सेनाले पनि विचार गर्नु पर्दैन।
युएन जानुपर्छ नि त, फेरि शान्ति सेना जानु पर्दैन भने महाराज।
हेर्नुहोस्, कुनै पनि स्वार्थमा आफ्नो राष्ट्रको स्वाधीनता बेच्ने ती नालायक हुन्, ती सेना होइनन्।
हजुर,
नेपाली सेना आफ्नो मर्यादामा बस्नुपर्छ।
भनेपछि युएनका महासचिवको आगमनमा सेनालाई पुलिस बनाइयो।
मैले यति मात्र भन्छु, नेपाली सेनालाई पुलिस नबनाऊ, नेपाली सेनालाई नेपाली सेनाको स्ट्यान्डमा रहन देऊ।
हजुर,
नेपाली सेना भनेको, गोर्खाली सेना भनेको हाम्रो नेपालको गर्वको विषय हो। नेपाली सेनालाई हिजो युएनको एउटा महासचिव, एउटा मानवाधिकारको महासचिव जब आउँदा तपाईँको चाहिँ नि के भयो, लुम्बिनी लिएर जाँदाखेरि यहाँ चाहिँ नि काठमाडौँमा म हेर्छु हिजो सडकमा तैनात पुरै आर्मी नै आर्मी परिचालन। अच्छा, आर्मी परिचालन गर्ने, आर्मीलाई पुलिस बनाउन खोज्ने, एउटा युएनको सचिव नेपालमा आउँदाखेरि रोडभरि चक्का जाम जस्तो चाहिँ आर्मी नै आर्मी, गाडी नै हिजो कम हिँडेको थियो राजधानीमा। के हो विदेशीको चाकरी गर्नलाई तयार भएको नेपाली सेना कि जनताको सुरक्षा हकितको लागि नेपाली सेना खडा हो? भोलि चाहिँ राष्ट्रको सुरक्षा चाहिँ त्यो तपाईँको सीमाको सुरक्षाको लागि बसेको सेना। सेना त युएनको महासचिवलाई चाहिँ स्वागत गर्न र रोडमा तैनात हुन बनेको त होइन नि। खबरदार, यो व्यथितिको विधि शासन अब बिस्तारै टुङ्गो लाग्दैछ नेपालमा।
हामी अन्त्यमा छौँ स्वामी महाराज, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यही भन्छु, अब नेपालमा सही व्यवस्था, सही कानुन, सही न्याय र राष्ट्रलाई सही तरिकाले अब लिएर जानको लागि हामीहरू सबै धार्मिक व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू सबैले अब सोच्न पर्ने बेला आएको छ। माटोलाई सुहाउँदो राजनीति हुनुपर्छ देशमा, शासन व्यवस्थित हुनुपर्छ, नेपाल धर्म सापेक्ष हुनुपर्छ। यसका लागि हामी गुरुहरू आफ्नो अडानमा बसेर हामीले अब यो चाडपर्वहरू सकिसकेपछि एउटा मिति हामी तोकेर देशव्यापी रूपमा 2 नम्बर प्रदेशदेखि हामी आन्दोलनको सुरुवात गर्दैछौँ। हाम्रो आन्दोलन कुनै धर्मलाई होच्याउने, कुनै धर्मलाई सखा पार्ने, कुनै धर्मको विरोधाभास गर्ने हाम्रो उद्देश्य होइन। हामी मिलेर बसेका हिन्दू, क्रिस्चियन, मुस्लिम सबै धार्मिक व्यक्तिहरू मिलेरै बस्नुपर्छ। तर त्यो मिलेर बस्ने वातावरण बनाउनको लागि यो राष्ट्रमा फेरि विधिको शासन र चाहिँ धर्मको चाहिँ मर्यादा राख्नको लागि एकचोटि चाहिँ आन्दोलनको क्रान्ति हुन जरुरी छ। त्यो आन्दोलनको क्रान्तिमा हामी सबै एकजुट भएर होमिनुपर्छ। म यति कुराहरू अनुरोध गर्न चाहन्छु। हामी गुरुहरूबाट धोका हुँदैन, हामीहरू बरु मर्छौँ, आफ्नो प्राण जाए पर वचन नजाए मर्छौँ, तर धोका हुँदैनौँ। बिक्न हामी बिक्दैनौँ कोहीसँग। हामी नेताहरू जस्तो तपाईँहरूको यो सहकार्य यो गर्छौँ, तपाईँहरू हामीसँग यो सहकार्य गर्नुहोस्, त्यो हामीबाट हुँदैन। हिन्दू राज्य स्थापनाको लागि जस्तोसुकै परिवेशबाट हामी चल्न परे पनि हामी तयार छौँ। तपाईँहरूले एकचोटि यस्ता यस्ता व्यक्तिहरूलाई विश्वास गर्नुभयो, तपाईँहरूले कहिले रवि लामिछानेलाई विश्वास गर्नुभयो, कहिले तपाईँहरूले कसलाई विश्वास गर्नुभयो, कहिले कसलाई विश्वास गर्नुभयो, एकचोटि साधु सन्त त्यागी यस्ता जोगीहरूलाई पनि विश्वास गरेर त हेर्नुहोस्। हामीहरूले देशलाई बर्बाद बनाउनु खोजिया त होइन नि। हामीहरूले यो बोलेको आवाजले भोलि इजरायलमा जस्तो घटना यो देशमा नघटोस्, धार्मिक द्वन्द्व नआओस्, हाम्रा चेलीबेटी बलात्कृत नहुन्, हाम्रो देशमा चाहिँ नि भोलि चाहिँ नि हाम्रो संस्कार कहाँ होला, हाम्रो नेपाली सभ्यता कहाँ होला भनेर खोज्दै विदेशमा गएका नेपालीहरू भौतारिन नपरोस्। यसको लागि हाम्रै नेपालको परिचय र गर्वको विषयको लागि चाहिँ हामी गुरुहरूले आवाज उठाएका हौँ। तपाईँहरूकै सन्तानको लागि, तपाईँहरूकै परिवारको लागि, तपाईँहरूको घरको लागि, तपाईँहरूको संस्कार संस्कृति बचाउनको लागि। हाम्रो कुनै व्यक्तिगत स्वार्थले होइन। अति भयो, अति देखियो, कति माला जपेर मन्दिर मात्रै बस्ने, कहिले अन्याय देख्दा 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 अब धर्मैमाथि हमला, संस्कारैमाथि हमला भएपछि हामी गुरुहरू अब मालालाई हातमा एक हातमा जपेर अब हामी एक हातमा भाला बोकेर पनि आफ्नो सुरक्षा, धर्मको सुरक्षाको लागि उत्रिनु पर्ने बेला आएको छ र हामी उत्रिएका छौँ। कसैले यो किन यति धेरै बोले, के भएको छ र पनि भन्नु होला। यहाँ धेरै कुरा भइसकेको छ, समय आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। यो राष्ट्र जोगाउने, राष्ट्रको धर्म जोगाउने अभियानमा सबै लाग्नु होला, सबैले साथ दिनु होला। अस्तु।